दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ, गरेर आधा जानुभयो। सबैलाई ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र ल्होसारको आशीमाला, हार्दिक मङ्गलमय शुभकामना, ल्होसारको धेरै धेरै आशीमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको आशीमाला भन्दै सबै लोलाई विशेष सेवा समिति काठमाडौँ तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। दुर्गीमाया गुरुङको अध्यक्षतामा मैले सङ्खुवा सभा तमु समाज।
ओ लड्यो लड्यो हौ।
गाउनु आन्टी अझै। थोरै यता गर्नु त। के देखिँदैन।
डुन्डुक शेर्पा, रजत क्याफे किमिसरा गुरुङ, डोल्मा शेर्पा टुकु गुरुङ, अनिता तामाङ, चन्द्रकला गुरुङ, बहादुर गुरुङ, आँधीखोला तमु समाज, सोपान तमु समाज, सेलका गुरुङ तथा छिमेकी तमु समाज, सिङ्गापुर जेन्जी, गण्डकी टुर्स एन्ड ट्राभल, कमला गुरुङ अमेरिकाबाट, दैलो क्याफे एन्ड बर्गर जोन।
Private limited, Sarangi Rodhighar, Navajivan film unit, Puri film unit Prali, United Gold Mart, Chandrakala Gurung, Chandra Shobha Gurung, Tanahun Bandipur Simki Chori Tamu Samaj, Tamu Samaj Tanahun Kathmandu, Takbahadur Gurung, Tamusu Yul Soji Gurung महिला राष्ट्रिय। ल, मैले एउटा अनुरोध गरेँ, सुरक्षाका साथीहरू स्टेजमा सम्पर्क गरिदिनु होला। र यो ब्यारिकेड, यो जुन बार छ नि, बारमा यहाँहरू अडेस लगाएर बस्नु भएको छ, त्यो त्यति धेरै बलियो छैन है, यहाँहरू जति बलियो छैन। फेरि यहाँहरू त्यसको भर पर्नुभयो भने घोप्टिनुहुन्छ है। त्यही कारणले गर्दाखेरि सहारा लिनुहोस्, थोरै लिनुहोस्, तर भर नपर्नुहोस् त्यसको है। अब त्यो एउटा ब्यारिकेड, दुईवटा ब्यारिकेड खोलिन्छ, यहाँहरूले त्यसलाई टच नगरिकन, नछोइकन, अडेस नलाइकन बस्नु होला भन्न चाहन्छु। र हाम्रो प्राविधिक मित्र जो पत्रकार साथीहरू अनि लाइभ प्रसारणमा खटिनुहुने क्यामेराम्यान साथीहरूलाई तपाईँहरू अझ पछाडि गइदिनु हुनका लागि आग्रह गर्छु, किनभने त्यहाँबाट हाम्रो झाँकीको र्याली प्रवेश गर्छ। तपाईँहरू लगभग लगभग उता साउन्ड सिस्टमको त्यो जुन उयो छ नि कन्ट्रोल रुम, त्यो कन्ट्रोल रुमभन्दा अलिकति अगाडि आएर बस्नुपर्ने हुन्छ है। हाम्रो डोलेन्द्रजीका साथीहरूलाई अनुरोध गरेँ मैले, जति पनि पत्रकार साथीहरू हुन्छ अडियो भिडियोको लागि परैबाट लिनुहुनका लागि अनुरोध गर्छु। अडियो तपाईँहरूलाई चाहियो भने टेक्निसियन, साउन्डका टेक्निसियन साथीहरूबाट लिनुहोला, भिडियोको लागि परैबाट आफ्नो कार्य गर्नुहुनका लागि मैले नम्र निवेदन गरेँ। र ल, मलाई स्टोरबाट, आयोजन समितिको स्टोरबाट एउटा जानकारी आएको छ, सूचना आएको छ, स्टलमा व्यवसाय गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मैले हिजैबाट यो कुरालाई उद्घोष गरिरहेको छु, तर पनि कोही भर्खर स्टलमा आएर व्यवसाय सञ्चालन गर्न थाल्नु भएको होला, त्यसैले उहाँहरूलाई विशेष आग्रह छ, स्टलवाला व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले आयोजक समितिको तर्फबाट यहाँहरूलाई उपलब्ध गराउने पेय पदार्थहरू, खाद्य पदार्थहरू केही दिन बाँकी छ भन्ने जानकारी आएको छ। उहाँहरूले सबैले आयोजकले उपलब्ध गराउने पेय पदार्थ र खाद्य पदार्थहरू लगेर जानुहुनका लागि आग्रह गरेँ।
संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव अस्तित्व हराउँछ भन्ने हाम्रो उद्बोधन सहित तमु ल्होसार मूल आयोजक समिति तमु युल सोच्दै गुरुङ राष्ट्रिय परिषदको यो सुन्दर झाँकी, लामाहरूको यो लामा पुरोहितहरूको यो सुन्दर झाँकीसँगै हामी मैले टाढा अलिकति पर आसीमाला रुम्जाटार र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर राडीमा लेखिएको राडीसहित रुम्जाटार सेवा समिति काठमाडौँका सेवा समाज काठमाडौँको आसीमाला सहितको ब्यानर आउँदैछ। मैले टाढा देख्दैछु। रुम्जाटार सेवा समाजका समूह समाजका परम्परा संस्कृति झल्किने यो नृत्य र गायनसँगै उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नु, सुन्दर नृत्यसहित रुम्जाटार गुरुङ सेवा समाज आफ्नो सुन्दर झाँकी प्रदर्शन गर्दै आउँ आग्रह पनि गर्छु। तमैहुलो सोच्दै गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था गणेशबहादुर गुरुङका आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै, त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी दिली गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँ त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु ल्होसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगै पछाडिबाट मैले मिर्लुङ कोइबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकी पोङ पनि देख्दैछु। मिर्लुङ तमु समाज काठमाडौँ क्याब्री खेगी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै, चुड्का गीत गाउँदै, खैँचडी बजाउँदै, पाउँदुरे नाच, घाटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिर्लुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा, पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्का नाच पनि भनिन्छ। स्यार्का नाच विभिन्न संस्था बोर्ड आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा, मौलिक वेशभूषामा नवबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा खेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै
भइसक्यो।
भर्खरै नवबुद्ध सेवा समाजका नवबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि राडी पाखीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो राडी र पाखी पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनु भएको हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचोडी, परम्परागत बाजा खैँचोडी लिएर कालो भातगौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमुयोल सोच्दै गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले। उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको यो सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हातमा। लडाइँमा प्रयोग हुने खुडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुषकाँड र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु।
धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी।